उहाँसँग मेरो सम्बन्ध केही पनि छैन कि, तर आयुष र एलिजे मलाई लास्टै मनपर्छ होइन।
हजुर
म उहाँहरूको ठुलो बिग फ्यान हो। म उहाँहरूको लाइभमा गएर लाइभ पनि हेर्छु होइन, खुसी लाग्छ।
हजुर।
उहाँहरूलाई कसैले नराम्रो भनेको मलाई मन पर्दैन।
तर उहाँले त फेरि जति पनि नेपालमा भएका व्यक्तिहरू त हिजडा हुन्, जो उखाड्न है उखाडो, यसो यस्तो आइरहेछ त। फेरि तपाईँ फेरि अन्धभक्त भएर लागिरहनु भएको छ।
यस्तो हो, अब सबै जनताहरूले अब एलिस के आयुषलाई गाली गर्नु भएको थियो होइन।
हजुर
अब तर उहाँलाई चाहिँ अब आफ्नो मान्छेले चाहिँ गाली गरेको सहन नसकेर चाहिँ उहाँले भन्नुभएको होला होइन, भन्नुभएको होला नि त।
हजुर।
अब कसलाई आफ्नो मान्छेले त्यस्तो गाली गरेको कसलाई मनपर्छ? मन पर्दैन नि त।
होइन, आफ्नो मान्छेले गाली गरे पायो भन्दैमा तुम लोग जो उखाड्न है उखाडो, हमारा घर है, हमारा मकान है, हमारा गाडी है।
हो त, उहाँले जे भन्नुभयो एकदम सही भन्नुभएको हो, सही त हो नि। गाडी छ, घर छ, अनि किन अनि तिनीहरू खेदो खन्नु पर्यो? उहाँहरूको खेदो खन्नु पर्यो त। आफ्नो काम गरी खानु नि तिनीहरूले।
खेदो खनेको होइन नि त। उनीहरूको सामाजिक सञ्जालमा उनीहरूले आफ्नो घर परिवारको कुरा बिग्रियो भन्दैमा अनि सामाजिक सञ्जालमा आउनुहुन्छ।
अरे यार सामाजिक हो, त्यो घर परिवारको कुरा हो। म आफ्नो ल सामाजिक सञ्जालमा अब ल उहाँ आयो के चित्त बुझिन आयो होला, किन अनि अरूको खेदो खन्नु पर्यो? आयुष यस्तो, आयुषको मम्मी यस्तो भनेर किन कुरा काट्नु पर्यो? आफ्नो काम गरी खानु न।
आयुषले आफैले आफ्ना आमाको त बदनाम त आफैले गरेको हो नि त, होइन र?
अब बदनाम उसको उहाँको आमा उहाँले भन्न पनि पाउँछ, जे पनि गर्न पाउँछ है।
तर सामाजिक सञ्जालमा आएर किन भन्नु त? एउटा पोख्ने एउटा ठाउँ हुन्छ,
अब त्यही त उहाँले अब नभन्नु थियो भनिहाल्नुभयो, अब गल्ती भइहाल्यो होइन।
हो त गल्ती स्वीकार्न पर्ने हो नि त अवस्था, होइन त?
हो, स्वीकार्नु पर्यो होला नि त।
माफी माग्न पर्ने थियो। ए हमारा जनता हमारा लिए अच्छा है, अब यस्तो तरिकाको उनीहरूको डाइलग गइरहेको हुन्छ कि हाम्रो जनता हाम्रो लागि मात्रै ठिक छ, तर अरू चाहिँ कोही पनि होइन नि, अरू चाहिँ भाडमै जाऊ भनेर जस्तो तरिका आयो नि त। तपाईँ अझै पनि उहाँको अन्धभक्त भएर भनिरहनु भएको छ, बिग फ्यान हो, आयुष एलिजा राम्रो लाग्छ भन्नुहुन्छ।
हो, म त बिग फ्यान हो, राम्रो लाग्छ उहाँहरूको, म बिग फ्यान हो। कसले के गर्छ मलाई, कसले केही उखाड्न सक्दैन मलाई पनि।
ए भनेपछि तपाईँ एलिजीले जस्तै कसैले के उखाड्न सक्दैन, जे पनि हो, अब म चाहिँ उनीहरूको निम्ति चाहिँ डाई हार्ड फ्यान हो भन्न खोज्नु भएको।
अरे यार यस्तो हो कि आयुषको घर छ, गाडी छ, सबै छ होइन, सबै छ, त्यो आफ्नो ठाउँमा छ। तर अरूले किन अनि आयुष र एलिजेको अनि त्यो खेदो खन्न पर्यो के? उसले आफ्नो गरी खाओस् न, खाओस्, छोडिदिनुहोस् पऱ्यो के। तर आयुषले यस्तो गर्यो, आयुषले उस्तो गर्यो भनेर अरूको रिस गरेर केही काम छैन।
तर पाकिस्तानमा पनि त पाकिस्तानी मिडियामा पनि एकदम अहिले चर्चा चलिरहेको छ त उहाँहरूको। पाकिस्तानी मिडियामा पनि त्यस्तो भन्नुहुन्थेन, तेस्रो लिङ्गीहरूले जस्तो ब्लू डायमन्डहरू होइन, तेस्रो लिङ्गीहरूलाई पनि अपमान गरेको अवस्था छ नि त।
यस्तो अब रिसको बेला होइन, अब बोली लटपट्यो होला,
उनीहरूले तपाईँको क्षमा माग्न पर्छ, बोली लतपत्यो भन्दैमा गएर ल रिस उठ्यो भन्दैमा कसैले गएर मारिदिने, त्यसपछि ए रिसमा मारेछु भन्नु मिल्छ?
लटपट्यो होला, त्यही हो। त्यो त अब मिल्नु त मिल्दैन, तर अब रिसको बेला बिचरा अब भनिहाल्नुभयो, फेरि आएर माफी माग्नु भएको छ, सकिगयो नि।
माफी त मागेको छैन नि।
माग्नु भएको छ माफी, उहाँले माफी माग्नु भएको छ। तपाईँ भिडियो हेर्नु भएको छैन?
अब त्यो जस्तै अब तपाईँको ब्लू डायमन्डका जति पनि हुनुहुन्छ नि तेस्रो लिङ्गीहरूबाट
उहाँले माफी माग्नु भएको छ त। उहाँले एउटा भिडियो बनाएर सबै दर्शकहरूसँग उहाँले माफी माग्नु भएको छ एलिजेले।
एलिजेले, तर उहाँ त रातारात भागेर गयो, यहाँ नेपालमा चाहिँ बस्ने अवसर पाएन।
हजुर,
अनि त्यसपछि मिडियाले चाहिँ छताछुल्ल गर्यो, मिडियालाई खाने बाटो पाएको छ भनेर चाहिँ उहाँ चाहिँ त्यो भिडियो हालेर भाग्नुभयो अरे, नेपाल छोड्नु भयो अरे भन्नुहुन्छ त फेरि।
अब नेपाल त अब छोड्नु भएको होला, भएको छैन होला। अब गए पनि अब आफ्नो घर जानु आउनुहुन्छ होला नि त फेरि नेपाल।
है, यति राम्रो घर उनीहरूले यति राम्रो परिवार बनाएको छ, यति राम्रो जनताहरू पाएका छ होइन, तर पनि एउटा जनतालाई चाहिँ अब कोही होइन जस्तो ठान्नु त मूर्खता हो नि त, होइन र?
हजुर हो।
यही जनताले उहाँहरूलाई गाडी दिए, यही जनताले उहाँहरूलाई घर दिए होइन, यही जनताले नै त उहाँहरूलाई गरेपछि जनता मेरो जनार्दन हो, मेरो भगवान हो भन्नुपर्ने अवस्था होइन र यो? ऋतुजी, तपाईँ पनि अब टिकटकमा लाइभ आइरहनुहुन्छ, तपाईँ टिकटकमा तपाईँले नेपाली जनतालाई त टिकटकको जति पनि तपाईँको एउटा फ्यामिली हो नि त, तपाईँले फ्यामिलीलाई त्यस्तो भन्न पाइन्छ?
खै म हजुर,
तपाईँले मिल्छ
अब मैले त अब जसले गाली गर्छ त्यसलाई म गाली गर्ने त्यही हो।
कि मन परेको मान्छेको चाहिँ के भन्छ नि, मन परेको मान्छेको त गनाको सास पनि मनपर्छ, अब पात पनि मनपर्छ भन्ने कुरा आउँछ।
जसले चाहिँ गाली गर्छ त्यसले गाली गर्छु मैले। पाँच हजुर
तपाईँलाई पनि भन्छ नि अब त्यो जे पनि मनपर्छ भन्नु भन्छ होइन। अब उनीहरूले जे भने नि अब पनि होइन, तिमीहरू गोबर र तिमीहरू लोदर भने पनि उहाँहरूले चाहिँ राम्रो भन्नुभयो भन्नु खोज्नु भएको तपाईँको आशय।
हजुर,
तपाईँ फ्यान एउटा आफ्नो ठाउँमा छ होइन, तपाईँ एउटा फ्यान हुनुहुन्छ, उहाँलाई भन्छ।
म त उहाँहरूलाई, म त मेरो लागि उहाँहरू भगवान् हो। म त्यस्तो नराम्रो उहाँको विषयमा त्यस्तो नराम्रो म बोल्न चाहदिनँ, सरी ल भयो।
तर आयुषलाई पनि त तपाईँले त जस I like him, I like her भनिरहनु भएको हुन्छ त फेरि।
होइन होइन, उहाँ चाहिँ मेरो बिग फ्यान हो। अनि एलिजे र आयुष मलाई लास्टै मनपर्छ।
तपाईँ बिग फ्यान कि उहाँ त?
म चाहिँ उहाँहरूको बिग फ्यान हो के, म उहाँहरूको बिग फ्यान हो।
ए हजुर हजुर। आयुषलाई भेट्नु भएको छ तपाईँले?
भेटेको छैन तर कुनै दिन भेटौँला होइन, त्यो भेट्ने दिन आउला होइन।
हजुर।
तर उहाँहरूलाई कसैले नराम्रो नभनौँ गाइस, आफ्नो आफ्नो गरी खानुहोस्, उहाँलाई पनि आफ्नो ठाउँमा छोडिदिनुहोस् होइन। जे जसो भयो भने उहाँहरूले आफ्नो त्यत्रो गडमा चाहिँ खानुहुन्छ, तर कसैको नै अब कसैको पनि खेदो नखनौँ, आफ्नो आफ्नो गरी खाउँ, त्यही हो, म त्यही भन्छु।
तर एलिजेको बुवाले त नेपाललाई त पुरै गाली गर्नुभयो नि।
खै मैले त्यो हेरेको छैन गाली गरेको।
नेपाललाई गाली गर्नु कतिको उचित छ?
यही नेपालको बुहारी हो।
भयो क्या
तपाईँलाई अपमान।
पाकिस्तानमा त उहाँहरूको यतिसम्म भएको छ कि पाकिस्तानको मान्छेहरूले चाहिँ उहाँहरूलाई चाहिँ तेरो उहाँहरू चाहिँ एउटा लाहौरको व्यक्ति हुनुहुन्छ भन्ने कुरा आएको छ, लाहौरमा बस्नु हुँदो रहेछ अथवा उहाँहरू कुन ठाउँमा के छ कसो
अब पाकिस्तान अब उहाँको ड्याड अब एलिजीको बुवाले चाहिँ अब आफ्नो छोरीलाई त्यस्तो भनेको अब उसले गर्दा अब गाली गर्नुभयो होला।
तपाईँ जसलाई पनि सपोर्टै लिएर बोलिरहनुहुन्छ, तपाईँले
के अनि म उहाँहरूको विरोधमा बोलाउँ त अहिले आएर?
विरुद्धमा बोल्नुहोस् भन्न खोजेको होइन,
अनि के सोधे त क्वेसन? अनि राम्रो क्वेसन सोध्नु न यार।
क्वेसन राम्रै सोधेको हो नि, तर गल्तीलाई त गल्ती स्वीकार्नु पर्छ नि त, गल्ती भन्नुपर्छ नि त।
म उहाँहरूलाई नराम्रो भन्दिनँ, त्यही हो, उहाँ मेरो लागि भगवान् हो। ल सक्यो त, सकियो, भयो, कट गर्नु। अब म आजकल टिकटक लाइभ बस्छु अनि सुटिङ गर्छु, डान्स क्लास जान्छु, त्यही हो।
अनि आजकल तपाईँ के गर्दै हुनुहुन्छ? हजुर हजुर, ए डान्स क्लास पनि जानुहुन्छ?
हजुर
अनि तपाईँको अनि यसो लाइफहरू हेर्दाखेरि त पहिला त तपाईँ अब एकदम भाइरल होइन, मिडियामा छाइरहनु भएको, अहिले पनि एभरग्रिन छाइरहनु भएको छ होइन। अब कतिले तपाईँलाई धम्काउँछन्, कतिले तपाईँलाई माया गर्छन्, उहाँहरूको निम्ति तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। माया गर्नलाई म सम्मान गर्छु, जसले मलाई नराम्रो कमेन्ट गर्छ नि त्यसलाई जसलाई त्यस्तै गर्न मलाई पनि आउँछ क्या, मैले पनि थर्काएको हुन्छु नि त। मलाई आएर अनि किन आएर मलाई गाली गर्नुभयो, त्यसको मैले के खाइदिएको छु र ल भन्नु त।
भनेपछि तपाईँ पनि डनै हो, तपाईँ थर्काउने? हजुर
त्यसलाई पनि मेरो ठाउँमा म जस्तै बनेर देखाउनु पऱ्यो नि, अर्काको खेदो किन खन्न पऱ्यो क्या लाइभमा आएर।
हजुर,
तिनीहरूलाई त मैले जबरजस्ती मेरो लाइभमा आऊ भनेर यस्तो तान्दिनँ नि त, आउँछन् उसले गाली गर्छन्, गाली गर्ने मान्छे गर्दै रहन्छ। मलाई बाल छैन क्या, बुझ्नुभयो। खुट्टा तान्ने मान्छेहरू धेरै हुन्छन् तर त्यस्ताहरूको पछि लाग्नु हुँदैन।
कुन्ती मुक्तानको जस्तै कि हो क्या, खुट्टा तान्दै गर भने जस्तै हो क्या होइन? होइन त, खुट्टा तान्नेले खुट्टा तान्दै गरौँ, जेसुकै गरौँ न होइन, बाल छैन होइन, चिलमा होइन, चिलमा जिन्दगी होइन त।
तपाईँ यार बाल छैन के, बाल छैन, आफ्नो काम गर्नु चिलमा हो नि त। अब मलाई सबैले नराम्रो भन्छन् तर भन्नुहोस् मलाई केही पनि फरक पर्दैन क्या, तर म आफ्नो ठाउँमा सही छु, म त्यसमै खुसी छु नि त।
यो कन्फिडेन्स तपाईँलाई कहाँबाट आयो?
हो, कहाँबाट आउँछ नि, यहीँबाट भित्रै मनदेखि आउँछ, कहाँबाट आउँछ र फेरि?
यो कन्फिडेन्स मनबाटै भित्रबाट विलिङ पावर चाहिँ बढिरहेको छ अहिले चाहिँ।
अँ हो नि त, पावर बढाउनु पऱ्यो नि त यार, सबैले हेपे त अब कति अरूको हेपाइ सहनु।
तर आजभोलि ऋतुजी त खतरा हुनुभएको छ नि, कपाल हेर त आमामामा है।
तपाईँ त्यो म्युजिक भिडियो खेल्न थालेर हो क्या तपाईँको हुन्छ नि हेयर स्टाइलदेखि लिएर तपाईँको लुक्सदेखि लिएर तपाईँको स्वाग हुन्छ नि त्यो सबै चेन्ज भएको छ।
त्यही भने
यसको राज के हो भन्नुहोस् न,
नहसाउनु न यार, नहसाउनु।
अनि साँच्चै दामी हुनुभएको छ कि आजभोलि चाहिँ
यसको राज के हो भन्नुहोस् त?
भनेपछि प्रेम प्रस्ताव आउँछ कि आउँदैन धेरै?
प्रेम प्रस्ताव त अब आइहाल्छ नि, नआउने कुरा भएन, आउँछ। अब प्रेम प्रस्ताव आयो भने अब सबैलाई अँ ल ल ओके ओके भनेर अब भन्नु भएन होइन। जो मान्छेलाई मैले भित्री मनदेखि चाहन्छु नि हो त्यो म त्यसलाई मात्रै माया गर्छु, अरू कसैलाई माया गर्दैन।
हजुर ऋतुजी, तपाईँ अहिले मायामा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
छैन यार,
मायामा हुनुहुन्न? कोही त होला नि तपाईँलाई त अब जस्तो टिकटक लाइभमा हुन्छ नि त, अहिले विकृति लाइभमा पनि विकृति आउँछ होइन, कतिले
छैन। अरे यार टिकटक लाइभमा त कति हुन्छन् कति के कति हुन्छन् कति टिकटक लाइभमा आएर बेबी बुढी सहित भनेका हुन्छन्, हो भनेका हुन्छन् मलाई, तर म पनि जिस्किन्छु
तपाईँको त फेरि बेबी डार्लिङ होइन ओहो भनिरहेको हुन्छ, कतिले त अब त्यहाँ तपाईँलाई अब त्यहाँ भन्नु पनि भएको हुन्छ होइन, कुर्सीवाली पनि भनिरहेको हुन्छन्, I love you पनि भनिरहेको हुन्छन् होइन, सबै कुरो भनिरहेको हुन्छ त्यहाँनिर तपाईँको आइरहेको हुन्छ होइन।
भन्छन्। हजुर
तर त्यसमध्येमा पनि कसैको त तपाईँको म्यासेज पनि आउँछ होला, त्यो म्यासेजहरूको रिप्लाई चाहिँ दिनुहुन्छ दिनुहुन्न तपाईँ? इनबक्समा त तपाईँको धेरै म्यासेज आउँछ,
आउँछ, तर म रिप्लाई दिँदिनँ है, फेरि म दिँदिनँ रिप्लाई चाहिँ।
अनि त्यहाँ त अब हुन्छ नि त्यस्तै त्यस्तै बदमासहरू पनि हुन्छ नि त, बदमासहरू पनि त हुन्छ नि त।
यसो हो, यसो सुन्नु, बदमासहरू हुन्छन् तर त्यो आफ्नो ठाउँमा होला, मेरो कुरा सुन्नु न।
ऋतुजी तपाईँको नम्बर दिनुहोस्, हामी घुम्न जाउँ, हामी कतै जाउँ भनेर पनि आइरहेको हुन्छ, प्रस्ताव त आउँछ।
अनि त्यो आयो भने अरे यार मेरो कुरा सुन्नुहोस् न, तपाईँ कति एक्लै बोलेको।
यति राम्रो मान्छे, यति राम्रै लुक्स, यति राम्रो स्वाग भएको मान्छेलाई
ल त्यो आउँछ, ल मैले माने, अनि म तिनीहरूको पछि जाऊँ त, घुम्न जाऊँ त, म तल पर्दिनँ, म किन जानु, म किन जानु, म अब म फेरि यस्तो मान्छे ए ल हुन्छ भनेर ओके भन्यो भने त गएँ, म तल पर्छु नि त।
होइन आउँछ कि आउँदैन? तपाईँ के भन्नुहुन्छ त्यसलाई चाहिँ भन्नुभएको भन्न खोजेको? हजुर हजुर,
त्यही भएर चाहिँ नो यार म जाँदिनँ।
तपाईँले आजसम्ममा कोही केटालाई चाहिँ लाइक गर्नु भएको छ कि छैन, मन पराउनु भएको छ कि छैन
लाइक गर्छु, मन पनि पराउँछु, म किन भन्नु,
भनिदिनुहोस् आज होइन? को एकजना त तपाईँलाई राम्रो लाग्ने चाहिँ को हुनुहुन्छ?
म भन्दिनँ। राम्रो त मलाई सबै राम्रो लाग्छ, तपाईँहरू पनि राम्रो, सब तपाईँहरू पनि राम्रो लाग्छ मलाई, सबै यहाँको सबै जति पनि मिडिया हुनुहुन्छ सबै मलाई राम्रो लाग्छ।
ए म पनि राम्रो लाग्छ तपाईँलाई? तर हुन्छ नि त अब राम्रो लागे पनि एउटा चाहिँ ओहो नजरमा हुन्छ नि त, राम्रो त सबै त मान्छेले ईश्वरले बनाएको मान्छे सबै राम्रो हुन्छ, तर राम्रो लागे पनि यस्तो हुन्छ नि त, राम्रो लागे पनि एउटा चाहिँ यस्तो हुन्छ नि, अब ऋतुजी सिङ्गलै भन्दाखेरि त अब म छु मायामा छु भन्यो भने त कतिले हेर्न छोड्छन् भएर पनि तपाईँ सिङ्गलै छु भन्नुभएको किन?
अब त्यो राम्रो लाग्छ, अब मलाई थाहा छैन, अनि म किन तपाईँलाई भन्नु ल, भन्नु त होइन। मलाई चाहिँ मनपर्ने मान्छे धेरै हुन्छन्, तर मलाई सोध्छन् कि तिमी सिङ्गल हो कि मिङ्गल भनेर, मैले भन्छु म त मिङ्गल हो भनिदिन्छु क्या।
हजुर,
किन सिङ्गल भन्नु ल भन्नु त, सिङ्गल भनेर
तपाईँ अहिलेसम्म डेटमा जानुभएको छैन? तपाईँ यत्रो सुटिङ गरिरहनुहुन्छ, हिरो हिरोइन डेटमा जानुभएको छैन?
डेटमा भन्नाले त्यो उसमा त्यो हुन्छ नि, अह गएको छैन नै।
डेटिङ स्पोर्टमा भनौँ न, बोयफ्रेन्डसँग कतै स्पोर्टहरूमा डेटमा जानुभएको छैन?
गएको छैन के सोधे यस्तो, गएको छैन, गएको छैन।
जानुभएको छैन? अब टिकटकमा होइन, टिकटकमा त तपाईँ फेरि अहिले हेर्दाखेरि तपाईँ टिकटकमा भन्दा अझै राम्रो हुनुहुन्छ होइन। अब फिल्टर लाउँदा र टिकटकमा त झनै राम्री देख्नुहुन्छ तपाईँलाई होइन। अनि तपाईँको यो डेली रुटिन चाहिँ के छ, के के खानुहुन्छ तपाईँ यति सुन्दरी यति राम्री ब्युटिफुल बन्नको निम्ति?
होइन यार, मलाई मखाना बनाउनु न, म केही खाँदिनँ, म भात रोटी न भात दाल तरकारी खान्छु, केही खाँदिनँ।
होइन म खाइन के यति स्लिम हुनुको राज चाहिँ के हो खास?
म बनाना खान्छु, केरा।
के र यति स्लिम हुनुको राज चाहिँ के हो तपाईँको?
स्लिम हुनको राज म यस्तै हो र, म स्लिम म कहिले मोटाउँदिनँ।
के के खानालाई सुटिङमातिर नै खानै दिँदैन तपाईँलाई?
खाना दिनुहुन्छ सुटिङतिर
यो त्यो केरामा चाहिँ के शक्ति छ यस्तो स्लिम हुनुमा राज?
होइन, मलाई मनपर्ने भनेको मलाई केरा, सुन्तला, स्याउ होइन। त्यसो अब केरा भन्दै मान्छे नराम्रो सोच्छ, तर त्यो नराम्रो नसोच्नु होला। केरा सबैले खान्छ के, तपाईँहरू पनि केरा खानुहुन्छ।
तपाईँ जस्तो अब हुन्छ, तपाईँ जस्तो अब काजु बदामहरू चाहिँ कति, नट्सहरू चाहिँ कति खानुहुन्छ त?
अनि केरा त मलाई खासै त्यो बदन मन पर्दैन, तर त्यो भर्खर त्यो हाम्रो उता पहाडतिर बारीमा खनेको बदन, त्यो काँचै बदन मनपर्छ मलाई।
हजुर
त्यो सुकाएको त्यो बजारमा बेच्ने बदन त्यो मन पर्दैन।
काजु पनि मन पर्दैन?
काजु त मैले अस्ति खाएको, तर खाएकी छैन आजभोलि। अब चाहिँ खानु पर्ला काजु खाएर यस्तो टक्क लाएर होइन।
दुई तिनजना तपाईँलाई धेरै हेभी अब काजु बदाम खाएर जिम गएर होइन, अनि त्यसपछि दुई तिनजनाले यसो फाल्ने तरिकाको यसले ज्याङ्गो बन्ने विचार छ क्या तपाईँलाई?
अँ
अब खान्छु भनिरहनु भएको छ त।
हो खानु पर्ला काजु खाएपछि कहाँ यसो तागत आउँछ कि, अब इनर्जी आउँछ कि।
तपाईँ त फेरि बिचबिचमा इन्टरभ्यू दिँदाखेरि पनि त चुप भनिरहनुहुन्छ, फेरि तपाईँ काजु बदाम खाइसकेपछि त फेरि सबलाई हानिदिनुहुन्छ किन?
होइन हान्दिनँ, मलाई विचारमा म त्यसो छैन, म सोझो छु कि म।
ऋतुजी तपाईँ मायामा हुनुहुन्छ है,
हजुर म छैन यार मायामा।
तपाईँलाई माया चाहिँ के लाग्छ? एक शब्दमा भन्नुपर्दा माया के हो?
अब माया के हो, अब जसलाई अब माया भनेको के हो?
त्यही त तपाईँलाई सोध्दैछु, माया के होला त? तपाईँलाई के लाग्छ माया भनेको? दुई अर्थको माया भन्छ, लभ, LOV love भनेको हुन्छ, त्यसको अर्थ चाहिँ के होला?
अनि हो नि, अब त्यसको अर्थ माया भनेको माया हो होइन।
न माया त माया नै हो।
जो मान्छेलाई मैले माया गर्छु, विश्वास गर्छु, त्यसलाई माया भनिन्छ। उसले पनि मलाई विश्वास गरोस्, उसले पनि मलाई चाहोस्, माया गरोस्, र उसले पनि मलाई, मैले पनि उसलाई माया गर्छु, त्यसलाई माया भनिन्छ।
तपाईँले असम्ममा जीवनमा तपाईँ छातीमा हात राखेर भन्दा सिरियसली असम्म कसैलाई तपाईँले माया गर्नुभएको छ कि छैन? छातीमा हात राखेर भन्नुहोस्, सिरियसली भन्नुपर्दा त्यो त नाम भन्नु पर्दैन, तपाईँले गर्नुभएको छ कि गर्नुभएको छैन?
मैले गरेको छु।
गर्नुभएको छ। अझै पनि गर्नुहुन्छ उहाँलाई कि वान साइड मात्रै हो तपाईँको?
कसलाई
जसलाई माया गर्नुभएको छ
वान साइड भन्दा पनि अब वान साइड भनौँ कि अब टु साइड भनौँ, त्यो त पछि थाहा हुन्छ, हेरौँ न।
थाहा हुन्छ।
अँ
भनेपछि ऋतुजीको पनि लङ चाहिँ जे होस् माया चाहिँ मायामा हुनुहुन्छ तपाईँ, तर भन्न चाहिँ चाहनु भएन, यो माया चाहिँ देखाउनु भएन, सम्बन्धलाई चाहिँ तपाईँले खोल्न चाहनु भएन होइन त?
चाहदिनँ। अब जुन दिन बिहे गरेर त्यो दिन भनौँला, त्यो दिन आउँला।
ए बिहे गरेको दिनमा मात्रै भन्ने तपाईँ। तपाईँको के कस्तो बिहे चाहिँ कस्तो तरिकाले गर्ने छ? भागी अहिले त माघी विवाह भागी विवाह होइन, अनि त्यसपछि ओहो भगाएर लाने तपाईँ लन्डन लाने?
म त उल्टै भगाएर लग्ने लन्डन, थाइल्यान्ड लन्डन।
ओ वाउ सरप्राइज। अनि हनीमुन चाहिँ कता कुन ठाउँमा गएर मनाउने त?
हनीमुन थाइल्यान्डमा।
अनि थाइल्यान्डमा? तपाईँ भनेपछि हनीमुन मनाउनको निम्ति त थाइल्यान्ड अहिले रोज्नु भइसकेको छ होइन त?
छ्याप पाइँदैन, छ्याप बेइज्जत हुन्छ के।
हामीले नराम्रो कुरो बोलेको छैन नि त, तपाईँको यो त भएकै कुरा गरिरहेको हो नि त हामीले होइन।
हजुर
अब बिहेको कुरा, मायाको कुरा, सम्बन्धको कुरा, टिकटकको कुरा गरिरहेका छौँ नि।
अँ
हामीले कसैको इज्जतसँग खेलेका छैनौँ, कसैको इज्जतको बर्बाद गरेका छैनौँ, धज्जा उडाएका छैनौँ, कसले पिट्यो, कसले मार्यो, कसले कसको खाइदियो, हामीले त्यो त कुरा त सोधेको छैनौँ नि त होइन।
अँ कति बज्यो? अँ
तपाईँलाई सोधिएको कुरा चाहिँ त्यो हो कि ऋतुजीको असली ह्यान्डसम मान्छे चाहिँ सपनामा आउनुहुन्छ कि आउनुहुन्न?
सपनामा आउनुहुन्छ यार,
कि तपाईँ जानुहुन्छ सपनामा? ऊ आउँछ कि तपाईँ जानुहुन्छ सपनामा?
म पनि गएको हुन्छु, उहाँ पनि आउनु भएको हुन्छ मेरो सपना।
कि त रियलमै आउनुहुन्छ?
रियलमा त होइन, रियलमा होइन, सपना मात्रै हो, रियलमा होइन।
रियलमा आउनुहुन्न, यो कुरा नभन्नु होइन। रियलमा चाहिँ आउनु भएको छैन?
नै, सपना मात्रै आउनुहुन्छ जानुहुन्छ।
सपनामा आउँदा के हुन्छ? ऋतु I love you भन्नुहुन्छ कि
सपनामा हामी सँगै खाएको, सँगै घुमेको होइन, सँगै टक्क लगाएको।
नभनौँ होइन, सबै कुरा नखोलौँ होइन। जस सपनामा नि तपाईँको त्यो सबै कुरा चाहिँ अब डेटिङ सेटिङ सपनामा चाहिँ डेटिङ हुन्छ कि हुँदैन तपाईँहरूको?
अँ डेटिङ त हुँदैन, घुम्न गएको। सपनामा डेटिङ हुँदैन।
है सपनामा चाहिँ डेटिङ हुँदैन
सपनामा पनि डेटिङ, विपनामा पनि डेटिङ हुन्छ, सपनामा पनि डेटिङ हुन्छ र हाम्रो कुरा गर्नुहुन्छ यार।
होइन? तपाईँ सपनामा अब हाम्रो त्यो अघि यस्तो भन्यो नि त इसाराले तपाईँले मायाको कुरा नि गर्नुभयो, सपनामा माया पनि हुनसक्छ होइन, अब त्यसपछि यताउता हुनसक्छ।
अँ
तर तपाईँको राजकुमार, तपाईँको हुनेवाला चाहिँ श्रीमान चाहिँ कस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
मलाई उहाँ चाहिँ अब राम्रो इमान्दार होइन, केही नखाने, आफूलाई माया गरोस् होइन, विश्वास गरोस् होइन, त्यही भन्छु, भन्न चाहन्छु।
हजुर हजुर। तपाईँ चाहिँ जाँड रक्सी खानुहुन्छ कि खानुहुन्न? नढाँटी भन्नुहोस्, नढाँटी भन्नुहोस्, मैले देखेको छु फेरि।
खाँदिनँ, खाँदिनँ। तपाईँ कहिले देख्नु ल भन्नु ल, ल खाँदिनँ, साँच्चै खाँदिनँ।
तपाईँ खानुहुन्छ खानुहुन्न? नढाँटी भन्नुहोस्। जाँड रक्सी भाङ धतुरो के खानुहुन्न?
अह खाने मान्छे नखाने मान्छे थाहा भइहाल्छ नि।
कोल्ड ड्रिङ्क्स चाहिँ खानुहुन्छ होला?
केही खाँदिनँ म, न कोल्ड ड्रिङ्क्स के हो,
कोल्ड ड्रिङ्क्स चाहिँ खानुहुन्न? फ्यान्टा चिसो यस्तो यस्तो चाहिँ खानुहुन्छ खानु?
एक अहिले त बिराम भएर त खाँदिनँ म।
के तपाईँलाई डेङ्गु भएको थियो?
जन्डिस भएको।
ए जन्डिस भएदेखि चाहिँ त्यो भनेपछि तपाईँ
जन्डिस भएदेखि म यो चिसो सिसो यसो कोक सोकमा केही पनि खाँदिनँ क्या।
हो र। अनि जस्तै अहिले नेपालमा भर्खरै केही समय भयो टिकटक खुलेको, टिकटकै कुरा गरौँ, तपाईँको आम्दानी चाहिँ टिकटकबाट कति छ ऋतुजी, भन्न मिल्छ?
मेरो चाहिँ मेरो आम्दानी भन्दा पनि पहिला पहिला पनि मेरो अर्को आइडी, मेरो पहिला भाइरल आइडी ब्यान भयो नि त, त्योबाट पनि कमाउँथेँ म पैसा अलिअलि, आफूलाई खाने खर्च, रुम भाडा तिर्ने, सपिङ गर्ने कमाउँथेँ।
हजुर हजुर। जस पहिलो इन्कम तपाईँले टिकटकबाट पहिलो इन्कम कति
तर त्यो आइडी पनि ब्यान भयो होइन। अब अर्को नयाँ आइडी
कि भनेपछि तपाईँ आयुष एलिसा जस्तै नजर लाग्यो क्या तपाईँको टिकटकमा?
लाग्यो होला नि, आउने गाली गर्ने, मुख छाड्ने, अनि रिपोर्ट गरिदिने, आइडी गयो, त्यो आइडी ब्यान भयो।
हजुर।
अनि ब्यान भएदेखि त एउटा आइडी खोलेको थिएँ। अहिले चाहिँ
तपाईँको पहिलो इन्कम कति थियो टिकटकमा?
मेरो पहिले इन्कम थियो, अब धेरै त होइन होला, अब हामी सानोतिनो मान्छेको भइहाल्छ नि 30-40 हजार, 2-3 लाख।
2-3 लाख होइन कि 60-70 हजार? 2-3 लाख त्यो पहिलोको भाइरल आइडीमा चाहिँ भन्न खोजेको।
पहिलाको आइडीमा हुन्थ्यो
तपाईँले एमाउन्ट सबभन्दा बढी चाहिँ कति निकाल्नु भएको थियो? 3-4 लाख
3-4 लाख त मैले, म त किन झुट बोल्नु त, त्यत्रो त मैले निकालेको छैन।
भनेपछि 1 लाख चाहिँ 1-1.5 लाख चाहिँ निकाल्नु भयो पहिलो। त्यत्रो भाइरल आइडी हो त्यो तपाईँको होइन, मान्छेको नजर गिद्धे नजर गएको हो।
हो हो। त्यसमा चाहिँ म अरू जय दाइसँग पनि म गेम खेल्थेँ नि त्यति बेला आइडीमा, त्यो आइडीमा मलाई सपोर्ट गर्ने मान्छे धेरै हुनुहुन्थ्यो त्यति बेला।
हजुर।
तर यो आइडीमा पनि तर सपोर्ट गर्ने मान्छे हुनुहुन्छ होइन।
तर कतिसम्म झिक्नु भएको छ भन्नु त, नढाँटी भन्नु त कतिसम्म?
यो आइडीमा
नयाँ नयाँ पहिलाको आइडीमा।
पहिलो आइडी मैले 30-40 होइन, तर यो साथीले ऊ झिकिदिन्थ्यो कि एउटा साथीले, अनि 50, अनि त्यो दाइको नम्बर माग्दा नदिने, अनि त्यो केटीले त्यस्तो गर्थे त्यो साथीले।
हजुर। उसले खाइदिन्थ्यो होला। ए खाइदिने, त्यसमा नि खाइदिने। अब भनेपछि तपाईँको 1-1.5 लाख झिक्यो भने 70-80 हजार जित्यो भने आधा दिने आधा खाइदिने।
त्यही गर्ने। पछि त्योबाट झिकिनँ, अनि अरूबाट झिक्थेँ, अब दिनुहुन्थ्यो। तर योबाट चाहिँ मैले अहिले चाहिँ अस्ति अब के भनौँ, अस्तिबाट पनि निकालेको मैले यस्तै 55-60 हजार निकालेको।
ए जस 55-60 हजार चाहिँ तपाईँको टिकटकबाट इन्कम छ भनौँ न होइन त।
निकालेको मैले चाहिँ, किन झुट बोल्नु र होइन, झुट बोल्दैन।
तपाईँ अब जस्तै भनौँ आयुष र एलिजाको जति पनि फ्यानहरू हुनुहुन्छ देश विदेशमा छरिनु भएको, पाकिस्तानमा छरिएका ती व्यक्तिहरूलाई के भन्नुहुन्छ तपाईँ?
मेरो चाहिँ अब यस्तो अब मेरो अब खुट्टा तान्ने पछिको नलाग्नु होला, आफ्नो काम गर्नु होला होइन, आफ्नो उसमा काममा ध्यान दिनु होला होइन, त्यही हो, अगाडि बढ्नु होला, राम्रो काम गर्नु होला, आगामी आउने दिनमा चाहिँ राम्रो काम गर्नु होला। जसले हजुरहरूको खुट्टा तान्नुहुन्छ त्यसको राम्रो गरेर देखाउनु होला, म त्यही भन्न चाहन्छु उहाँहरूलाई चाहिँ।
हस्, thank you so much.
तपाईँ हस्, thank you so much.
धन्यवाद सबैजनालाई।